धन्यवाद उद्घोषकज्यूलाई। आदरणीय यस सभाका सभापति महोदय, निर्णायक मण्डल, गुरुवर्ग, परस्पर मित्र, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री बौडेश्वर माध्यमिक विद्यालयको कक्षा 9 अध्ययन छात्रा श्री अधिकारीको तर्फबाट यो न्यानो अभिवादन स्वीकार्नुहोस्। आज झोर महाकालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा आफ्नो प्रतिभा देखाउन पाएकोमा म निकै हर्षित छु र आयोजकप्रति आभार व्यक्त गर्दछु र म आफ्नो तर्कहरू राख्न अनुमति माग्दछु। र आजको वक्तृत्व कलाको शीर्षक रहेको छ स्वस्थ जीवनका लागि स्वच्छ वातावरण। र म आफ्नो तर्क सुनाउन सभापति महोदयबाट अनुरोध चाहन्छु। के हो त स्वस्थ जीवन? स्वस्थ जीवन भनेको कुनै पनि त्रुटि नहुन शारीरिक, सामाजिक, मानसिक र संवेगात्मक रूपबाट परिपुक्त हुनुलाई नै स्वस्थ जीवन भनिन्छ। र स्वच्छ वातावरण भनेको के हो? स्वच्छ वातावरणभन्दा अगाडि वातावरण भनेको के हो? वातावरण भनेको निर्जीव, सजीव तथा मानव निर्मित नियम, संस्कृति अरू पर्दछ। र स्वच्छ वातावरण भनेको कुनै पनि शान्त र कुनै पनि प्रदूषणमूलक मुक्त भएको वातावरणलाई नै स्वच्छ वातावरण भनिन्छ। जीवन र वातावरण एकअर्काका परिपूरक कुरा हुन्। अझ स्वस्थ जीवनका लागि स्वच्छ वातावरण त अपरिहार्य कुरा हो। साँच्चै नै यो जीवन निकै अमूल्य छ र यो अमूल्य जीवनलाई स्वस्थ राख्न पर्ने हाम्रो दायित्व हो। त्यसैले हाम्रो जीवनलाई स्वस्थ राख्नु पर्दछ र यदि हाम्रो जीवन स्वस्थ भएन भने हामीले गर्ने दैनिक क्रियाकलाप गर्न नै हामीलाई गाह्रो हुन्छ। र मैले यहाँ स्वस्थ जीवनको कुरा राख्दै गर्दा यसलाई नभई नहुने कुरा स्वच्छ वातावरणलाई नजरअन्दाज गर्न सकिँदैन। महोदय, म भन्न चाहन्छु कि स्वच्छ वातावरण बिना स्वस्थ जीवनको परिकल्पना पनि गर्न सकिँदैन। आजको 21औं शताब्दीको युगसम्म आउँदा वातावरणमा भएका धेरै परिवर्तनहरू भएका छन्। वातावरण धेरै प्रदूषण भएको छ। WHO निकालेको 2018 सन् 2018मा WHO निकालेको रिजल्ट अनुसार चाहिँ मानिसहरू cancer, neuropsychiatric disorder, skin diseases, asthma जस्तो कार्डियोभास्कुलर डिजिजहरूबाट ज्यादै ग्रसित भएका छन्। यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा वातावरण प्रदूषणको कारणले नै भएको हो। महोदय, आजको 21औं शताब्दीमा आउँदा जेनेटिक चिजहरूको जस्तो इनोभेसन भइसक्यो साइन्टिफिक एरियामा, तर हामीले बिगारेको वातावरणलाई हामीले सुधार्न सकेका छैनौँ। हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पनि वातावरणलाई स्वच्छ राख्न धेरै प्रयासहरू भइरहेको छ। UNO, UNICEF, WHO जस्ताले विभिन्न कार्यक्रमहरू गरेर वातावरण स्वच्छ राख्ने गरेका छन्, वृक्षारोपण जस्ता कार्यक्रम गरेका छन्। हाम्रो नगरपालिका पनि नगरपालिकाले फोहोर मैलाको गाडीहरू पठाउँछ, जसको कारणले फोहोरको सही व्यवस्थाका कारणले क्लोरोफ्लोरोकार्बन, कार्बन डाइअक्साइड जस्ता त्यो ग्यासहरू चाहिँ क्रमशः घट्दै जान्छ, जसको कारणले ग्लोबल वार्मिङ, टेम्परेचर राइजिङहरू जस्ता घट्दै जान्छ। र हाम्रो सस्टेनेबल डेभलपमेन्टको गोल्सहरूमा पनि good drinking water and sanitation, good health and wellbeing, climatic एक्सनमा पनि हामीले पुरा गर्नुपर्छ। त्यो सन् 2030सम्म हामीले यसलाई पुरा गर्नुपर्ने लक्ष्य छ र हामीले वातावरण स्वच्छ राख्यौँ भने मात्र हामी ती लक्ष्यलाई लिन सक्दछौँ जस्तो मलाई लाग्दछ। र हामीले आफ्नो वातावरण स्वच्छ राख्न कसलाई भन्दैन, आफूले गर्नुपर्छ। र सन् 2009 डिसेम्बरकोमा सगरमाथाको आधार शिविरमा भएको मन्त्री परिषदको मिटिङले के जनाएको छ भने हाम्रा ती सेता सेता हिमालहरू अब टेम्परेचर राइजिङको कारणले नाङ्गेर कालो भइसकेको छ र मालदिप्सको पानी मुनि भएको सेमिनारले के जनाउँछ भने अब हाम्रा टापुहरू चाहिँ तल तल गएका छन्, जसको हाम्रो मानव सभ्यताको अस्तित्वलाई धरापमा राखेको छ र मानव सभ्यताको अस्तित्वमा एउटा प्रश्न चिन्ह खडा गरेको छ। वातावरण प्रदूषणका कारणले विभिन्न रोगहरूका सिर्जना भएका छन्, ग्लोबल वार्मिङ जस्ता बृहत प्रब्लमहरू समस्या गरेका, जसका कारण मानव सभ्यताको अस्तित्व अब धेरै बेरसम्म रहँदैन जस्तो मलाई लाग्दछ। तर हामीले यति धेरै कामहरू गर्दा पनि हामी काहीँ न काहीँ चुकेका छौँ महोदय। हामी इको फ्रेन्डलीका साथै इकोनोमिक फ्रेन्डली त भएनौँ। हामी अरूलाई देखाउन मात्र कर्तव्य पालन गरेनौँ महोदय। हामीले नियम त बनायौँ, त्यसलाई लागू गर्न सकेनौँ क्या महोदय? बोल्नेमा चुरा भिज्दैन महोदय, काम गर्नुपर्दछ। अन्ततः म के भन्न चाहन्छु भने वातावरण भन्ने बित्तिकै प्रकृतिसँग जोडिन्छ र प्रकृतिलाई हामी आमा भनेर पूजा गर्छौँ। यदि ती आमा स्वस्थ र स्वच्छ भएनन् भने उनीहरूका सन्तति हामी कसरी स्वस्थ हुन सक्छौँ? त्यसैले आमालाई बचाउँ र कुरा गरेर मात्र हुँदैन, अघि बढौँ। र म अनि मेरो टोल समाजलाई सफा र सुग्घर राख्छु। हजुरहरूले पनि आफ्नो ठाउँबाट सफा र सुग्घर राख्नुहुन्छ। Save environment, save life. धन्यवाद।
समय सुरु हुन्छ अब।
मानिस भयो विनाशको कारण जो, मानिस भयो विनाशको कारण जो, बढ्दै गयो बिग्रने क्रम वातावरणको, बढ्दै गयो बिग्रने क्रम वातावरणको। दुर्गन्ध नपारौँ सबैले सास फेर्नु छ, दुर्गन्ध नपारौँ, सबैले सास फेर्नु छ। यहाँ सबै मिलेर सँगै बाँच्नु छ, सँगै हाँस्नु छ। यहाँ सबै मिलेर सँगै बाँच्नु छ, सँगै हाँस्नु छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्णमा म त्रिवेणी सदन अङ्ग्रेजी माध्यमिक विद्यालय कक्षा 9 की छात्राबाट स्वीकार्नुहोस्। धन्यवाद, प्रणाम। आज हाम्रो यो टोखा नगरपालिकाको श्री झोर महाँकाल मा.बि.बाट आयोजित वक्तृत्व कला स्वस्थ जीवनका लागि स्वच्छ वातावरणमा आफ्ना केही धारणाहरू प्रस्तुत दिन गइरहेकी छु, स्वीकार्नुहोस्। वातावरणको अर्थ कुनै पनि सबै प्राकृतिक परिवेश जस्तै भूमि, हावा, पानी, ठोस सामग्री, अपशिष्ट, सूर्यलाइट, जनावर, बिरुवा, खोला, नाला इत्यादि हुन्। स्वच्छ वातावरणले आज हामी यहाँ मानिस अहिले स्वस्थ भएका छौँ। स्वस्थ त छौँ, तर कुन आदि 20% मानिसहरू स्वच्छ छन् भने 80% मान्छेहरू कुनै पनि रोग जस्तै क्षयरोग, दम रोग, निमोनिया जस्ता इत्यादि लागेर हस्पिटलको बेडमा बस्नु परेको छ। हामी सबैलाई थाहा छँदैछ, हामी सबै प्रकृतिका then हौँ। हामी सबै प्रकृतिले बनाएका एउटा पाटा हौँ जुन प्रकृतिको अगाडि कुनै पनि जान सक्दैनौँ। तथापि मानव प्रकृतिभन्दा अगाडि जान आफ्ना गलत कार्यहरू गर्न रोकेको छैन। मानवले गलत कार्य यतिसम्म गरिसक्यो कि माथिल्लो तह, पृथ्वीभन्दा माथिल्लो तहको ओजोन तह घटेर अहिले सानो भूभागमा आइसकेको छ। त्यसको कारण हामीले यो सूर्यको तेजको कारण हामी सबैमा आँखाको समस्या, टाउको दुख्ने समस्या इत्यादि रोगहरू लाग्न हटेको छैन। कठैबाट स्वस्थ आफ्नै म आत्तिन्छु, चिच्याउँछु, डराउँछु जब पत्रिका पढ्छु। आफ्नै बारीमा रोपेको तरकारी खाएर सानेको मृत्यु भएको कथा। बाहिर निस्कन्छु भनेर हिँडेका प्रदूषण लागेर दमको रोगले मृत्यु निम्त्याएको मामिला काकाको कथा। अब अनि म देख्छु, मलाई धिक्कार लागेर आउँछ आफैले रोपेको तरकारी हेर्दाखेरि। बरु यत्रो तरकारी रोप्नलाई जति समय खर्च गरेँ नि त्यति समय बरु आफ्नो केही अरू विकासको लागि खर्च गरेको भए मैले आज यस्तो गर्न सक्दैन, यस्तो पत्रिकामा यस्तो सुन्न पर्दैन थियो होला। तर विडम्बना, हामीले यो गर्न सकेका छैनौँ। जब अब अहिलेको कुरा आइहाल्यो, अस्ति हामी साथीहरू सबैजना घुम्न गएका थियौँ अनि रोडमा लेखेको थियो यहाँ फोहोर फ्याँक्न मनाइ छ, तर हामीले त्यहीँ फोहोर फ्याँक्दै भन्यौँ, हेर त त्यहाँ कति फोहोर फ्याँके, त्यहाँ लेखेको रहेछ फोहोर फ्याँक्न मनाइ छ, तर हामीले त्यहीँ फोहोर फ्याँकेर आयौँ। यस्तो छ हाम्रो गति। यसलाई मानवता पनि भनिँदैन। हामी स्वस्थ हुनका लागि स्वच्छ वातावरणको जरुरी रहेको छ, तर यहाँ स्वच्छ वातावरण भन्ने नामको 1% पनि केही पनि बचेको छैन महोदय। अहिलेसम्म केही पनि बचेको छैन। अरू ठाउँको त के कुरा गर्नु, हाम्रै टोखा नगरपालिकाको कुरा गर्नुपर्छ। टोखा नगरपालिका हामीले जुन माथिबाट पानी लिएर आउँछौँ नि, त्यो पानीमा पनि इत्यादि जुगा, गडेउला जस्ता धेरै किसिमका किरा फट्याङ्ग्राहरू देखेका छौँ। आखिर किन? हजुरले भन्न सक्नुहुन्छ? सक्नुहुन्न महोदय, सक्नुहुन्न। 50 वर्ष जम्बो टोल, 50 वर्ष स्वस्थ वातावरणको बारेमा बोकेको जम्बो टोलीले त भन्न सकेको छैन, हजुरले कहाँबाट भन्न सक्नुहुन्छ? स्वच्छ वातावरणको अर्थ कुनै पनि निर्जीव तथा सजीव सबै चिजबिजहरू स्वस्थ रहनु हो, तर यहाँ भने निर्जीव सजीव कुनै पनि स्वस्थ रहेका छैनन्। अब जनावरले मलाई अझै 80 वर्षसम्म बाँच्नु छ, तबसम्म आफ्ना छोराछोरी स्वस्थ देख्नु छ। यो मात्र नभएर आफ्ना नातिनातिनासम्म स्वस्थ देख्नु छ भन्दै हजुरहरूको सामुबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
उद्घोषकज्यू, निश्चय गर्न मानिसको स्वस्थ जीवन र सन्तुष्ट मरण मानिसको स्वस्थ जिन्दगीको लागि चाहिन्छ स्वस्थ वातावरण। नरहे यो वातावरण मानिसको रहँदैन कुनै अस्तित्व। मानवको गर्नका लागि विकास चाहिन्छ यही वातावरणकै तत्त्व। मानवको गर्नका लागि विकास चाहिन्छ यही वातावरणकै तत्त्व। आदरणीय यस सभाका सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डल, अतिथिवर्ग, गुरुवर्ग, दाजुभाइ दिदीबहिनी, समय पालकज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, म श्री सरस्वती मा.बि. टोखा 3बाट कक्षा 10मा अध्ययनरत छात्र सिद्धार्थ गोलेको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहँदछु। आज हुन गइरहेको यस बक्तृत्वकला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई भाग्यमानी ठानेको छु र यस सुअवसरका लागि म आयोजकहरूलाई हृदयबाट धन्यवाद दिन चाहँदछु। सर्वप्रथम स्वस्थ जीवनको लागि स्वच्छ वातावरणको बारेमा बताउनु पूर्व म स्वस्थ जीवन र स्वच्छ वातावरणको अर्थ र सम्बन्धहरू खुलाउने अनुमति चाहँदछु। सर्वप्रथम सभापति महोदय, रोगहरू नलागेको, कुनै पनि रोगहरू नलागेको हट्टाकट्टा तन्दुरुस्त र जागरिलो जीवन शक्ति भएको मानिसको मानव अवस्थालाई नै हामी स्वस्थ जीवन भन्ने गर्दछौँ। यसै गरी कुनै पनि दुर्गन्ध नदेखिएको, फोहोर नदेखिएको, सफा सुगन्धित हेर्न लायक ठाउँ वा स्थानलाई नै हामी स्वच्छ वातावरण भन्ने गर्दछौँ। हाम्रो वातावरण र स्वास्थ्य बिचमा नङ र मासु जस्तै गहिरो सम्बन्ध पनि रहेको छ। यसैको कारणले भन्ने गरिन्छ, यदि वातावरण सफा भए हाम्रो मानिसहरूको स्वास्थ्य त कमलको फुल झैँ फुल्न सक्दथ्यो भन्ने गरिन्छ। यही वातावरणका सकारात्मक र नकारात्मक दुईवटा कारणहरूले गर्दाखेरि मानिसहरूको स्वास्थ्य वा अस्वास्थ्य हुने पनि निर्धारण गर्ने गर्दछ। हामी सबैलाई थाहा छ, हाम्रो पुर्खाहरूको भनाइ छ, जस्तो रूप हुन्छ त्यस्तै फल दिने गर्दछ। त्यसै गरी जस्तो वातावरण छ त्यस्तै मानिसहरूको अवस्था पनि सिर्जना हुने गर्दछ। आदरणीय उद्घोषकज्यू, म यो भन्न चाहँदछु कि हाम्रा विभिन्न प्रकारका रोगहरू यही वातावरण प्रदूषणकै कारणले लागेका हुन्। हाम्रो विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको छ, लाग्ने 80% प्रायका रोगहरू यही वातावरण प्रदूषणबाट निम्तिएका हुन्। हैजा, फ्लू, प्लेग, कोरोना जस्ता महामारी र दम, रुगा खोकी जस्ता रोगहरू यही विभिन्न प्रकारका वातावरण प्रदूषणबाटै लागेका हुन्। तर यसको रोकथाम र नियन्त्रण गर्ने एउटै उपाय छ। हामीले यदि सरसफाइ र रुख रोपाइँमा बढी ध्यान दियौँ भने र यो प्लास्टिक जन्य पदार्थहरूको कम प्रयोग गऱ्यौँ भने त पक्कै पनि हाम्रो वातावरण स्वस्थ हुन पुग्यो। हाम्रा मानिसहरू रुँदै र रुँदै अस्पताल जानुपर्ने अवस्था हुँदैन थियो र मृत्युसँग जुझ्नुपर्ने अवस्था पनि सिर्जना हुँदैन थियो। हो, हामी सबैलाई थाहा छ, यही वातावरणमा हामीहरू हुर्केका हौँ, यही वातावरणमा हाम्रो विकास भएको हो, हामी यही माटोबाट उत्पत्ति भएर आएका हौँ। त्यसैले गर्दाखेरि हामीलाई प्रदूषण पनि चाहिन्छ, तर अहिले मान्छेहरूले लोभ लालचको कारणले गर्दाखेरि यति धेरै यो प्रदूषणको प्रयोग गर्न थाले कि अहिले सभ्यताको मुहान भनिने सहरमा पनि मानिसहरू नाक थुनेर हिँड्न बाध्य भएका छन्। यही कारणले गर्दाखेरि अहिले वातावरण यति दुर्गन्धित भएका छ कि मानिसहरू विभिन्न प्रकारका रोगहरूले छटपटाउँदै यहाँ बस्न बाध्य भएका छन्। तर यदि मानिसहरू विभिन्न प्रकारका यस्ता रोगहरूबाट बच्नको निम्ति सामान्य अवस्थामा रसायनहरू यस्ताहरूको प्रयोग कम गरे त पक्कै पनि वातावरण सुगन्धित र सफा हुन पुग्दथ्यो। यही वातावरण यदि हामीसँग मिल्दोजुल्दो भएमा त पक्कै पनि यो वातावरणमा हामी मानिसहरू बसेर हाम्रा जीवनका अरू क्रियाकलापहरू गर्न पनि सक्थ्यौँ। र यही वातावरण हामी सबैलाई थाहा छ, यही वातावरणमा मानवहरूको सुरुवात र टिकाउ गर्ने जरा नै यही वातावरण हो। यदि वातावरण नै नभए मानिसहरू कसरी कहाँ बाँच्न सक्थे र? यही वातावरण नै नभए मानिसहरू कसरी कहाँ बाँच्न सक्थे र? अन्त्यमा म के भन्न चाहन्छु, यो वातावरणलाई यदि हामीले एकजुट भएर सबैजना एकीकृत भएर हामीले वातावरण संरक्षणहरूमा ध्यान दियौँ भने पक्कै पनि हाम्रो वातावरण निलो आकाश चाहिँ स्वतन्त्र हुने थियो र हाम्रो यो स्वास्थ्य पनि सुनको डल्लो झैँ चम्किलो हुन सक्दथ्यो र कोरोना जस्ता विभिन्न प्रकारका डरलाग्दा रोगहरू फेरि ननिम्तियोस् भन्दै हामी सबै साथीहरू मिलेर वातावरण संरक्षण र सुरक्षा गर्नका निम्ति विनम्र आग्रह र अनुरोध गरी आफ्ना दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
स्वच्छ पानी, स्वच्छ नै चाहिन्छ वातावरण, सबैजना मिलिजुली स्वस्थ राखौँ हाम्रो जीवन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू तथा नै हो। आज मानिसले प्रकृतिको स्वच्छता र वातावरणको शुद्धता विरुद्ध भौतिक विकासको अभियान चलाएको छ। फलस्वरूप प्रकृतिका हावा, पानी र हरियाली विघटित भएका छन्। सोच विचारै नगरी मानव बस्ती नजिकै खोलिएका उद्योग धन्दा र कल कारखानाबाट निस्किएको धुवाँ धुलो, वायु दूषित धुवाँ धुलो, दूषित पानी र मिसिनबाट निस्किएका त्यस्ता चर्का ध्वनिले जल, वायु, जमिन र ध्वनि प्रदूषण एकैसाथ निम्त्याएका छन्। यस्तो स्वच्छ प्राकृतिक वातावरणलाई खलबल्याएर मानिसले आफ्नो खुट्टामा आफैले मन्चरो हान्ने काम गरिरहेको छ महोदय। त्यति मात्रै कहाँ हो र, अनियन्त्रित वन फडानीले नेपालका हरिया पहाडहरू त दिनौदिन फुस्रा, रङ्गहीन र उजाड उजाड बन्दै गएका छन्। अर्कोतिर यस पशु पन्छीहरू पनि लोपोन्मुख छन्। सन् 2013मा विश्व स्वास्थ्य सङ्गठनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वमा वर्षेनी 70 लाखभन्दा बढी मानिसको मृत्यु वायु प्रदूषणको कारणले मात्र हुने गरेको छ।
राम्रो छ है, ल
अब यसरी नै वातावरणको विनाश हुँदै जाने हो भने मानिसको अस्तित्व पनि सङ्कटमा पर्न बेर लाउँदैन।
बनाएको लागि
त्यस्तै वायुमण्डलमा क्लोरोफ्लोरो कार्बनको मात्रामा वृद्धि हुँदा सूर्यबाट आउने परावैतरणी किरण रोक्ने ओजोन तह पनि पातलिँदैछ। परिणामस्वरूप अनेकौं मानसिक र शारीरिक रोग देखा पर्ने, अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि, भूक्षय, बाढी पहिरो जस्ता प्राकृतिक विपत्ति आइपर्ने, अम्लवर्षा हुने र जलवायु परिवर्तन हुने क्रम बढ्दो छ। पहिले माछा खेल्ने विष्णुमती र बागमती नदीमा अहिले फोहोरका थुप्राहरू तैरिरहेका छन् महोदय।
मैले बुढी
त्यस्तै वातावरणमा बढेको यस्तो प्रदूषणले स्थलचर, जलचर समस्त प्राणीको स्वस्थ जीवनयापनमा समस्या सिर्जना गराइदिएको छ।
बस्छ त्यस्तो छ अहिले
आज आफ्ना यसरी भनाइहरू व्यक्त गर्दै जाँदा म मेरी हजुरआमालाई सम्झन्छु, जो उमेरले 84 वर्ष पुग्नुभयो, तर उहाँ मानसिक र शारीरिक रूपमा अझै पनि स्वस्थ हुनुहुन्छ।
भेटेर खाना एक खाना खानामा चाहिँ होइन, उनीहरूले एक दुईपल्ट आउँछ, भेटेर आउँछ होइन, ऊर्जा नि बल्छ होइन।
तर अहिलेका हामी त्यसरी स्वस्थ रहन सक्दैनौँ।
यता आएपछि पनि के हुन्छ भने उसलाई चाहिँ छोरो चाहिँ टाइम भइसकेपछि अब बेला
84 वर्षको उमेरसम्म हामी स्वस्थ रहन सक्दैनौँ, किनकि हामी बस्ने यो वातावरण नै अस्वस्थ छ।
बिरामी भयो भने सबैजना
यो वातावरण हामी आफैले विनाश गरेका हौँ, त्यसैले यसको समाधान पनि हामी मानवले नै गर्नुपर्छ।
वार्डमा एउटा साइडदेखि मान्छे राख्ने होइन, त्यसलाई कुर्ने मान्छे म बनाएको एउटा छ
त्यसका लागि जनस्तरमा जनचेतना